बेला भने हाम्रो बागलुङ स्पोर्ट्स हङकङले आयोजना गरेको भलिबल 26औँ वार्षिक उत्सवको भलिबल प्रतियोगितामा आउनुभएका खेलाडीहरूलाई चाहिँ बाजा, नौमती बाजासँगै स्वागत गरिरहेका छन्। यति बेला सरोज बर्देवा, कुश्मान थापा यहाँलाई चाहिँ आज सम्मान कार्यक्रम रहेको छ। गयो, गयो, गयो। ओ सरोज भाइ गयो है। ल, सरोज बर्देवालाई यति बेला टाइम आउट रे। ल, टाइम आउट रे, ल।
धेरै धेरै धन्यवाद यो न्यानो स्वागतको लागि हाम्रा खेलाडीहरू दुवै कुशमान थापाज्यू र
टाइम आउट। कोच होला नि त आजको।
हेलो, धन्यवाद दाई, कार्यक्रम सञ्चालक र सम्पूर्ण बागलुङ समाज हङकङका सम्पूर्ण दाईहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यो अवसर दिनुभयो र गेम टुर्नामेन्ट पनि हामीले जित्न सफल भयौँ। र विशेष धन्यवाद आदिखोला स्याङ्जाको मेरो प्यारो दाई शशि दाई, निर दाई, सम्पूर्ण दाईहरूलाई, सबैको नाम लिन त अब मलाई आउँदैन। अब श्री दाई, हाम्रो थापा श्री दाई, सम्पूर्ण दाईहरूलाई धेरै धेरै धन्यवाद है। मलाई भिजा लगाएर दाईहरू चाहिँ उताबाट चाहिँ अब बागलुङलाई चाहिँ नि अब खेल भयो भनेर अब जस बागलुङ दुइटै क्लबलाई धन्यवाद भन्न चाहन्छु है। अब धेरै बोल्न त आउँदैन, त्यही हो। अब ओके, thank you.
ल, सरोज भाइ बोलिसकेको अवस्था। अब कुशमान थापा।
Thank you भाइ। दुई शब्द भने धेरै मिठो शब्द बोल्नुभएको छ र हाम्रो खेलकुद बागलुङ स्पोर्ट्स र बागलुङ समाजको तर्फदेखि यहाँहरूको अझै यो भलिबल खेलमा उत्तरोत्तर प्रगति होस् र नाम नेपाल हङकङ मात्रै होइन संसारभरि तपाईँहरू खेलेको देख्न पाइयोस्, यही शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र
कुशमान, त्यो दियो, रामदाई।
दुई शब्द बोल्नको लागि म राष्ट्रिय खेलाडी कुशमान थापाज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद है। बागलुङ स्पोर्ट हङकङदेखि हङकङमा गेम खेल्न आउँदा धेरै खुसी भयो। अनि फेरि फेरि आउन पाउन पाऊ भन्दै मेरो यी टुङ्गो।
र यस बागलुङका पूर्व अध्यक्ष महिला विभागका दिदीहरू मैले देखिरहेको छु, बस्नुभएको छ। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट र यस बागलुङ स्पोर्ट क्लबको तर्फबाट विशेष धन्यवाद।
यति बेला भने बागलुङ स्पोर्ट्स हङकङले आयोजना गरेको 26औं बागलुङ कप 2026मा आउनुभएका बागलुङ क्लबबाट खेल्न आउनुभएका सरोज बर्देवा र कुशमान थापालाई सम्मान गर्न लागिरहनु भएको छ। हामी यही दृश्यहरू हजुरहरूमाझ प्रस्तुत गर्न गइराखेका छौँ।
र मैले एउटा अत्यन्त खुसीको खबर पनि भन्न बिर्सेछु। हामीले चाहिँ यसपालि दुईजना खेलाडीहरूको उपस्थितिमा यसपालि प्रथम उपहार जित्न पनि सफल भएका छौँ र धेरै धेरै धन्यवाद सबै खेलाडीहरूलाई, हाम्रो स्पोर्ट्स क्लबका सम्पूर्ण खेलाडीहरूलाई उहाँहरूको यो
ल प्रथम है, प्रथम। ल है, यति बेला नौबती बाजा समूह पनि तयार हुनुहुन्छ।
साथै हाम्रो खेलाडी साथीहरू स्पोर्ट्स हङकङका सम्पूर्ण खेलाडी साथीहरू को को उपस्थित हुनुहुन्छ कृपया उहाँहरू पनि अगाडि आइदिनु होला।
ल है त, सम्मान कार्यक्रम सुरु हुन लागिरहेको छ।
हाम्रा अन्य खेलाडी साथीहरू पनि आइदिनु होला कृपया। सम्मान गर्नुहुनेछ र प्रमुख अतिथिज्यूले बागलुङ स्पोर्ट्स हङकङको तर्फबाट टोकन अफ लभ दिएर सम्मान गर्नुहुनेछ।
सम्मान कार्यक्रम भइरहेको छ। यति बेला कुशमान थापालाई बागलुङ स्पोर्ट्स क्लब हङकङका अध्यक्ष मेघराज पुन मिश्र पुनबाट दिइसक्नु भएको छ। यति बेला सरोज बर्देवालाई पनि टोकन अफ लभ दिएर यहाँ सम्मान गरिसक्नु भएको छ।
बागलुङ समाज हङकङको तर्फदेखि आजको प्रमुख अतिथि तथा बागलुङ समाज हङकङको अध्यक्ष अमृत राणाज्यूले पनि सम्मान स्वरूप
आज भव्य र सभ्य भएको यो कार्यक्रममा अत्यन्त यहाँहरूको उपस्थिति तामझामका साथ उपस्थित भइरहेको अवस्थामा यति बेला सम्मान कार्यक्रम भइराखेको छ र क्लबको तर्फबाट यहाँहरूलाई टोकन अफ लभ र त्यस्तै गरी यहाँहरूलाई लाइसी प्रदान गर्नुभएको छ।
खेलाडीको सम्मानका लागि म बागलुङ समाज हङकङका अध्यक्ष र वरिष्ठ उपाध्यक्षज्यूलाई अगाडि आइदिनु होला।
हार्दिक आभार प्रकट, हार्दिक बधाई, कङ्ग्रेचुलेसन छ। प्रथम हुन सफल हुनुभयो यहाँहरू बागलुङ क्लब। निकै प्रतिस्पर्धा रहेको खेलमा त्यस्तै गरी पुन क्लब द्वितीय हुन सफल हुनुभयो। यहाँहरूलाई पनि हार्दिक धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छौँ। पुन क्लबबाट राष्ट्रिय खेलाडी शरण सामरी आउनु भएको थियो, उहाँको खेल निकै रोचक थियो। त्यस्तै गरी डिबी भट्ट छेत्री हलेसीबाट यहाँहरूप्रति पनि हामी निकै सम्मान गर्न चाहन्छौँ।
खेलाडीको सम्मानका लागि हङकङ बागलुङ समाज हङकङको अध्यक्ष र वरिष्ठ उपाध्यक्षज्यूले सम्मान गर्न गइरहेको भएको छ।
ल यति बेला बागलुङ समाज हङकङका अध्यक्ष
सबैजना ताली बजाएर बागलुङ समाजको तर्फदेखि है यो।
अमृता राणा मगरले समाजको तर्फबाट वरिष्ठ उपाध्यक्ष र अध्यक्षज्यूले चाहिँ यहाँ टोकन अफ लभ र त्यस्तै गरी लाइसी र त्यस्तै गरी गलबन्दीबाट यहाँहरूलाई सम्मान गर्नुभएको छ।
नाम यताउता परेको खण्डमा आफै मिलाउनु होला है खेलाडी साथीहरू।
यहाँहरूको खेल उच्च उच्च तहसम्म पुगिरहनेछ। आगामी दिनहरूमा पनि सफल यात्राको हामी शुभकामना व्यक्त गर्दछौँ। अत्यन्त
ठ्याक्क खाना लगाइदिने, लगाइदिने, खेलाडीको बिचमा बस्ने है। एकछिन त हातमै समात्ला भेन।
ल यता तयारी गर्दै हुनुहुन्छ फेरि पनि बजाउनलाई हाम्रा नौमती बाजा समूहका सम्पूर्ण साथीहरू।
एउटा एउटा आऊ, ठ्याक्क बिचमा बस के। एउटा एउटा आउनु दिदी, नआत्तिनु। वान बाई वान ठ्याक्क बिचमा बस्नु के।
हाम्रो खेलाडी भाइहरूको बिरबारी हुँदैछ रे
ल यति बेला हाम्रो बागलुङ समाजका दिदीबहिनीहरूले पनि सम्मान गर्दै हुनुहुन्छ सरोज बर्देवा कुश्मान थापालाई। यहाँको भलिबल जगतमा हङकङमा आएर खेल प्रदर्शन गरे पश्चातको यो बागलुङ स्पोर्ट्स हङकङ र त्यसै गरी बागलुङ समाजले गरेको सम्मान हो। है।
ल यति बेला भने हाम्रो सम्पूर्ण दिदीबहिनीहरूसँगको सामूहिक तस्बिर हो यो। ल अनि बाँकी रहेका सम्पूर्णले।
भइरहेछ नि, भिडियो भइरहेछ। ओके छ त।
ल यति बेला भने हाम्रो निवर्तमान अध्यक्ष मानबहादुर बुढा सँगसँगै हाम्रो खेलाडी बम घरती, त्यस्तै गरी दिदी देवी दिदी बमदाई, हाम्रो माइजू मामाले पनि सम्मान गर्दै हुनुहुन्छ यहाँलाई।
हामीले लिएर फोटो खिच्नु पर्ने हाम्रो अघि आइसक्यो।
ल यहाँ सम्मान गर्ने कार्यक्रममा ल त यति बेला सम्मान गर्दै हुनुहुन्छ। यता पनि लाइनमा हुनुहुन्छ है।
तिमी आउन, आउनु पहिला, पहिला पहिला आउनु पहिला,
ल है त,
ठुलो मान्छे भनेको पढाइ हुनु पर्यो। बराबर छ तिमीहरू। तपाईँहरू all the best, keep in touch, will find you anyway.
ल अल the best छ।
होइन, I will find you होइन।
एकदम। ल बाँकी धेरै हुनुहुन्छ है, खेलाडी साथीहरू पनि हुनुहुन्छ अझै बाँकी पछाडि निकै धेरै उपस्थितिमा रहेको यो। ल फेरि पनि सम्मान पालै पालै गर्दै हुनुहुन्छ। ल यता यता लाइनबद्ध रूपमा हुनुहुन्छ, आउनु होला पालै पालो सम्मान गर्दै हुनुहोला। सम्मान कार्यक्रम कुश्मान थापा र सरोज बर्देवा बागलुङ स्पोर्ट्स हङकङको 26औँ बागलुङ कप 2026मा भलिबल खेल्नको लागि राष्ट्रिय खेलाडी सरोज बर्देवा र कुश्मान थापा बागलुङ क्लबबाट खेले पश्चात प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। यहाँहरूलाई आज भोलि नेपाल फर्किँदै हुनुहुन्छ, तसर्थ यहाँहरूको यात्रा शुभ र सुखद रहोस् भन्दै आज बागलुङ स्पोर्ट्स हङकङ र त्यसै गरी बागलुङ समाज भलिबल शुभचिन्तकहरू सम्पूर्णले यहाँ सम्मान गर्दै हुनुहुन्छ। यहाँहरूको यात्रा खेल जगत सदैव सफलताको शुभकामना पनि दिन चाहन्छौँ। यति बेला भने बाजा समूहबाट पनि सम्मान गर्दै हुनुहुन्छ सरोज बर्देवा कुश्मान थापा। कुश्मान थापा भने आफै बागलुङ गृह जिल्ला बागलुङका हुन्। आफ्नै गृह जिल्लाबाट खेल्न आउनुभएका कुश्मान थापा गलकोटे र त्यसै गरी सरोज बर्देवा गण्डकी प्रदेशदेखि लिएर आएर एफएफसम्म आफ्नो भलिबल करियरलाई निकै ऊर्जाका साथ निरन्तरता दिइराख्नुभएका सरोज बर्देवा। यहाँहरू सम्पूर्णलाई हाम्रो सम्पूर्ण खेलाडी साथीहरू, बाजा समूहका साथीहरू, बागलुङवासीहरू सम्पूर्ण आदरणीय महानुभावहरूले यहाँलाई सम्मान गर्दै हुनुहुन्छ। यहाँहरूको खेलप्रतिको उच्च मूल्याङ्कन, उच्च सम्मानसहित यहाँले दिनुभएको यो खादा लाइसी र माया आशीर्वाद हो।
हामी लाइनबद्ध देखिरहेका छौँ। यो एउटा बाक्लो उपस्थिति, एउटा भलिबलले जोडेको एउटा सामिप्य हो यो। तसर्थ यहाँहरूको यो भलिबल करियरलाई पनि हामी हार्दिक कृतज्ञता, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र त्यस्तै गरी यसरी सम्मानको लागि बागलुङ स्पोर्ट्स हङकङ र बागलुङ समाजप्रति पनि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। फोटो खिच्ने पनि भइरहेको छ, अन्य बाँकी पनि हुनुहुन्छ यहाँ कदापि।
बाजा टोलीको रहेछ, बाजा टोलीको मगेर बजाउनु बाजा साथी हो।
ल, यहाँहरूप्रति हामी
पाँचवटा बाजा बज्छ र सरहरू नगरौँ न यस्तो बजाउने प्रधान बजाउने यार। कता टाउको ए टाउको टाउको अरूले पनि बजाउनु हुन्छ र बाजा के बज्दैन र?
सबै खेल जगत भने जहिले पनि यहाँहरूको
पाँचवटा बाजा बज्छ त। गर गर तिमी यार भाषण नगर, बाजा बजाउ ए खालको बाजा अल्ट्रा गर त अलि इन्जोय रमाइलो हुन्छ।
सफल रहोस्। हामी आगामी दिनहरूमा पनि हङकङमा मात्र होइन विभिन्न ठाउँमा आफ्नो खेल प्रदर्शन गरेको हेर्न सकौँ, हेर्न पाऊँ, त्यही भन्न चाहन्छु।
त्यो भएर यहाँ के गर सम्मान गर्यो के गर्यो त्यो अनेरो लाइट बाजा अन्त म्युजिकले पनि हुन्छ र बजाउनु म्युजिक यार।
हाम्रो यता हाम्रो भाइहरू आउनु भएको छ, खै को को छ आएको? खै रेमन, ओ रेमन, हाम्रो आदिखोला स्पोर्ट्स क्लबको ओपन स्पाइकर रेमन, अनि हाम्रो साथीहरू आउनु भएको छ, हाम्रो स्वप्निलको भाइ होइन?
के हाम्रो उसमै
यस, ओ ल
होइन सुन यो
लगभग खेलाडी दुवैलाई हामी सम्मान गर्ने कार्यक्रम लगभग सकिएको छ।
बधाई छ।
अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेका छौँ र आजको यस
ल है त, सम्मान।
मैले पनि दिएछ दिइसकेको छैन।
सम्मान तथा विदाई कार्यक्रमका अध्यक्षज्यूको आज्ञाअनुसार
ल अब हाम्रो भयो, हाम्रो अध्यक्षजीले, अब अध्यक्षको पालो है। ल हाम्रो अध्यक्षको पालो आउँदैछ।
आजको प्रमुख अतिथि
मिसो पुन्दाई, हाम्रो मिलन सर, मिलन सरबाट पनि
बागलुङ समाज हङकङका अध्यक्ष श्री अनिल राणाज्यूबाट दुई शब्दसहित आजको कार्यक्रम पनि समाप्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि आजको यस सम्मान तथा विदाई कार्यक्रमबाट बिदा हुन चाहन्छु।
बाँकी, र हाम्रो अध्यक्षज्यू पनि यहाँ तयार भएर आइसक्नु भएको छ। मेघराज पुन, मेश्वर पुन दाई कार्यक्रम संयोजक पनि हुन्।
धेरै धेरै धन्यवाद र अन्तमा सम्पूर्ण सहयोगी दाताहरूप्रति पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु र अर्को साल फेरि 2027 कपमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
ओके छ त।
धन्यवाद खेलकुद बागलुङ खेलकुद विभागका सचिवज्यू, आजको यस सम्मान तथा विदाई कार्यक्रमका खेलकुद विभागका अध्यक्षज्यू, अध्यक्षद्वय र विशेष अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू र मैले पोहोर पनि चिन्नु भएन होला, सायद मैले उहाँलाई भेटेर त्यो ग्राउन्डमै उहाँलाई भेटेको थिएँ।
ल सम्मान कार्यक्रमहरू अत्यन्त रमाइलो पनि भयो। यहाँहरूप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अनि त्यसपछि अर्कोचोटि नै आउने मौका पाउनुभयो, किनभने उहाँसँग केही थियो र आउनुभएको हो। केही नभएपछि त्यसरी जान्छु भनेर नि हुँदैन, किनभने उहाँसँग केही छ, त्यसले गर्दा आउनुभएको। अझै उहाँहरूको यो जुन प्रगति अझै उच्च रूपमा प्रगति होस् दुवैजनाको, उहाँहरूलाई उच्च रूपमा बागलुङ समाजको तर्फबाट, खेलकुद विभागको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना पनि छ। र सम्मान तथा विदाई कार्यक्रम भनेर आज हामीले यहाँ राखेका छौँ, तर उहाँहरूलाई मनदेखि हामी विदाई गरेका छैनौँ। फेरि भोलिको दिनमा पनि हङकङमा बागलुङ समाज हङकङले आयोजना, यस्तै आयोजना हरेक वर्ष आयोजना हुन्छ र त्यतिखेर पनि उहाँहरू यहाँ आउने अवसर मिलोस्, यो पनि म शुभकामना दिन चाहन्छु। र अरू देशमा पनि जाने अवसर मिलोस्, त्यो पनि मेरो शुभकामना छ। उहाँहरू जस्तै तनहुँको, स्याङ्जाको, गुल्मीको भन्नभन्दा पनि नेपालको हस्ती हो, नेपालको माटोले जन्माएको एउटा हस्तीहरू हो। अझै उहाँहरूको उच्च उच्च प्रगति होस्। मैले एकमुष्ट रूपमा दुवैजनालाई मेरो आशीर्वाद शुभकामना छ। र एकदम मिठो छ सरोज बाबु प्लस कुस्मानको एकदमै मिठो छ, उहाँहरूको खेल अत्यन्तै रोचक मिठो छ। अझै योभन्दा अझै अझै मिठो हुँदै जाओस् होइन, मेरो फेरि पनि शुभकामना छ भन्दै खेलकुद विभागले हरेक वर्ष यति कष्ट गरेर एकदम गाह्रो छ यहाँ। अब निवर्तमान अध्यक्षदेखि लिएर खेलकुद विभागको सबैजना हुनुहुन्छ, मैले एक एकजनाको नाम उच्चारण नगरिकन यहाँहरूलाई एकमुष्ट रूपमा उच्च सम्मान छ, किनभने बागलुङ समाजलाई यति उच्च यो खेलले गर्दा यति उच्च ठाउँमा पुर्याउनु भएको छ। एकमुष्ट रूपमा उहाँहरूलाई मेरो सम्मान पनि छ, उच्च सम्मान पनि छ, धन्यवाद पनि छ। खेलकुद विभागले यो आयोजना गरेर मलाई आज यो ठाउँमा प्रमुख अतिथिको एउटा अवसर स्पेस दिनुभएकोमा खेलकुद विभागलाई फेरि पनि मेरो धन्यवाद दिँदै भोलिको दिनमा अझै पनि फेरि यसै गरेर खेलकुद विभाग, महिला विभाग, संस्कृति विभाग भनेको एउटा बागलुङको दायाँ हात बायाँ हात सबै हुनुहुन्छ। बागलुङ समाजलाई अझै बलियो बनाउनको लागि उहाँहरूलाई एकदमै एकमुष्ट रूपमा सबैलाई मेरो उच्च सम्मानको साथ धन्यवाद दिँदै मलाई यो प्रमुख अतिथिको अवसर दिनुभएकोमा सबैजनालाई धन्यवाद छ। कुनै कुराहरू छुट्न सक्छ, यसमा कसैले पनि अन्यथा ल्याइदिनु हुने छैन। यहीँ अगाडि हाम्रो स्याङ्जा समाजको मा भाइ हुनुहुन्छ निर भाइ र राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान हङकङको महासचिव पनि हुनुहुन्छ भाइ, मगर सङ्घ हङकङको सचिव पनि हुनुहुन्छ। अत्यन्तै धेरै उसले के भन्ने अब धेरै भाइसँग धेरै कलाहरू छ होइन। त्यही भएर फेरि बागलुङलाई पनि अत्यन्तै माया गर्नुहुन्छ। स्याङ्जा समाजको यहाँ अघि शिर सर पनि हुनुहुन्थ्यो, यहाँ आउनु भएको छ, हामीलाई बागलुङलाई धेरै सपोर्ट गर्नुभयो। त्यसको लागि बागलुङ समाज हङकङको तर्फबाट, खेलकुद विभागको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि यस्तै खालको उहाँहरू र हाम्रो बिचमा यस्तै खालको सम्बन्ध रहिरहोस् भन्दै आजको यो जुन सम्मान तथा विदाई कार्यक्रमलाई अब म अन्त गर्न चाहन्छु। त्योभन्दा अगाडि जुन दुईजना हाम्रो खेलाडी बाबुहरूको हङकङको बसाइ सुखमय रहोस्, हङकङदेखि नेपाल पुग्नसम्मको यात्रा सफल रहोस्, यहाँलाई मेरो शुभकामना छ। फेरि पनि अर्को वर्ष फेरि यही ठाउँमा उहाँहरूलाई फेरि यही ठाउँमा उहाँहरूको होइन भाग्यले यही ठाउँमा यसै गरेर सम्मान गर्न पनि पाइयोस् मेरो आशीर्वाद भन्दै आजको यो सम्मान कार्यक्रम सबैजनालाई, सबै खेलकुद विभागलाई सबैलाई धन्यवाद दिँदै यही अन्त भएको जानकारी गर्न चाहन्छु। धन्यवाद।